हन कसो अरे?
यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्ग्रे। आई हाई फेरि आई लाग्यो हन्न कसो अरे, आयो हन्न कसो अरे, आयो हन्न कसो अरे।
हाई हाई फेरि आइलाग्यो।
हन कसो अरे?
छोराको घर कहाँनिर पो हो? लिन आएको भए पनि त हुन्थ्यो नि, थाहा पाएको भए।
त्यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ, यो तामाङ टोन त बजाउनै छोड्दैन म। वर्षमा दिनको मायाले जिन्दगी मेरो त जाने भो। के भएकोमा यो के हो? यो त जहिले पनि यस्तै देख्छ, म घुम्नै पाएको छैन त अहिले।
सेवा। हन हो, के पो हेरेको?
यो पछाडिपट्टि बोकेको नाक पनि थेप्चे भएको सङ्गुरको टाउको बोकेपछि सङ्गुरको टाउको नहेरेर यो चिलिम दोर्जेले के हेर्छ? भेट्ने हो मलाई?
हन हौ, यो सुँगुरको टाउको कहाँ बेच्नु नि? यो त मेरो च्योको लागि लिएर आएको मैले।
च्यो रे? च्यो भनेको के हो? नखी हो? कुकुर भनेको हो?
हन हौ, कहाँ कुकुर भनेको मैले? कुकुर न सुकुर, हाम्रो राई भाषाबाट च्यो भनेको छोरा भनेको, मेरो छोराको लागि लिएर आएको भनेको नि। तर मेरो छोराको घर चाहिँ कहाँ हो पत्ता लाउनै सकिनँ।
छोराको घर रे पत्ता लाउन सकेन रे? छोराको घर पत्ता लाउनुभन्दा अगाडि तपाईँको घर चाहिँ कहाँ हो? यो चिलिम दोर्जेलाई फ्याट्ट भन्नु पर्यो हो।
मेरो घर चाहिँ खोटाङ जिल्ला ऐसेलु खर्क गाउँपालिका 5 नम्बरमा पर्छ। मेरो नाम चाहिँ कुलबहादुर हो, तर मलाई सबैले कुथुर्के राई भनेर चिन्छ।
ए कुथुर्के बुढो रे, मैले चिन्यो, यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ, चिन्यो मैले। ए तपाईँ राईजेठाको भाउ पो रहेछ। यो चिलिम दोर्जेको त त्यो राईजेठा त भाइ पर्छ। त्रिशुली पुलको कसम खाएको छ यो चिलिम दोर्जेले। यो हिँड्नु, मैले देखाउँछ, हिँड्नु, लड्छ फेरि, बिस्तारै हिँड्नु, लड्छ। लडेको के हो?
हन हौ, के को लड्नु हौ दोर्जे भाइ? यस्तो बाटो त खोटाङमा भारी बोकेर कति हिँड्यो हिँड्यो।
भारी बोकेको जस्तो हुन्छ? फेरि कसले दोर्जे भनेको? चिलिम खोइ, चिलिम बुढो आयो कि के हो यो बुढोले नि? खालि चिलिम बुढो भन्छ। त्यो तपाईँको छोरा त्यो राई झेटा छैन, जम्मै बिग्रियो, दिमाग बिग्रियो। बुढी चाहिँ घर छोडेर गयो भनेर बाङबुङ दिमाग खुस्किएको छ, त्यसलाई थाहा लाउनु पर्छ।
हन हौ दोर्जे भाइ।
फेरि दोर्जे भन्यो, चिलिम खोइ त, फेरि चिलिम चाहिँ कहाँ भयो? यो मान्छे नि कस्तो छ यो?
अब दोर्जे चिलिम भाइ, अब म आइसकेँ, अब त्यसलाई म ठिक पार्छु।
पार्नुपर्छ, त्यसलाई त गत्ता ढङ्की ढङ्ग कुट्नुपर्छ। छोरालाई मासु लिएर आएको, सुँगुरको टाउको बोकेर आएको।
हो नि बाबु।
अब त्यसलाई मनपर्छ, सानैदेखि मन पर्थ्यो, त्यही भएर लिएर आइदिएको।
खाऊ खाऊ, टन्न खाऊ, त्यो मातेको भल्याङ्ग्रालाई खाऊ, त्यो राई जेठालाई त्यो सुँगुर खुवाएर सुँगुर जस्तो बनाऊ। बुढो पनि हाँस्तो छ, छोरो चाहिँ भन्दा नि नाम भरिको मातेको छ कि के हो?
अब यत्रो वर्ष भइसक्यो, अब त्यसले माया मार्यो, त्यही भएर म आफै फेरि त्यसलाई भेट्न आएको बाबु।
त्यो कुरा छोड, राई जेठाको घर त ऊ त्यहाँ पारी त्यो सेतो ढलान गरेको घर हो, त्यो ढलाइ गरेको छ नि, हो त्यही घर।
अनि चिलिम दोर्जे भाइ, अनि घरै पुऱ्याइदिन्छु भनेको होइन मेरो छोराको घर?
यो चिलिम दोर्जेलाई जहिले मान्छे पुऱ्याउने देखाउने मात्र काम पर्छ, यहाँ मेरो काम पर्यो। चिलिम दोर्जेको जहिले काम पर्छ। त्रिशुली फुलको कसम खाएको छ मैले, ठेक्का लिएको जस्तो कुरो गर्दो रहेछ। ओ यो सुँगुर छैन, यो सुँगुर नाक जस्तो छ नि छ्याप्चे, त्यो चाहिँ मलाई राखिदेऊ ल, म गएँ। बुढा पनि मातेको जस्तो देखिन्छ फेरि।
हेलो हो, छोराको साथी त हो, फेरि छोराभन्दा पनि बढी सन्केर कुरा गरेर गयो। खोटाङमा कसैले पनि नथर्काएको यो कुथुर्केलाई उसले धर्काएर गयो। साँच्ची त्यही घर होइन? अब त्यसलाई अरू केही ल्याइन, यही सुँगुरको टाउको साह्रै मनपर्छ र लिएर आएको हो।
त्यो ठाउँमा जानु भयो। यहाँ बस्ने हो, बस बस पाण्डे, त्यहाँ बस। म चाहिँ यतापट्टि बस न यार, बस।
ओ my God, म हुँ सेक्सी डन, हातमा छैन गन। हे केटा हो, तिमीहरूलाई सुँगुरको टाउको मनपर्छ कि पर्दैन भन।
अब चुवाचेकै टाउको पाएपछि त मन नपर्ने कुरो कहाँ हुन्छ र सेक्सी बोस? के किनेर खुवाउने हो र?
अब किन्ने नै भए खसीको टाउको किन्नु नि, म पनि खाउँला।
पैसा तिर्नु परेपछि हुन्छ म डाउन। मेरो केटाहरूले सुँगुरको टाउको मजाले खाउन्, खसीको टाउकोलाई पैसा पर्छ के? यसो दिमाग लगायो भने सुँगुरको टाउको फ्रीमा खान पाइन्छ।
अनि बोस, सुँगुरको टाउको खानलाई कसरी दिमाग लगाउने त?
हो केटा हो, ऊ त्यहाँ हेर त, त्यो बुढोले सुँगुरको टाउको बोकेर आउँदैछ। जाऊ गएर लिएर आऊ।
आफू त खाँदा पनि खाइँदैन, जाँदा पनि गइँदैन, जो खान्छ उही जान्छ।
चलाउन त जाँगर र जोस।
जम जट्टे जम।
ओके बोस, चलाइहाल्छु मैले खतरा जाँगर जोस।
मासु भनेपछि केटाहरू रालै चलाउँछन्।
आउन त आइयो बोस। अब यो बुढाले बोकिरहेछ, कसरी लाने हो?
सेल्फीको जमानामा के टेन्सन गरिरा, तिमी सेल्फी लिउ न, म दिमाग लगाउँछु।
भइहाल्छ त बोस, म त सेल्फी त लिइहाल्छु नि खतरा खतरा बोस।
जम
ल त जम ल।
नमस्ते बाजे।
सेवा। म सेक्सी डन, हातमा छैन गन। ए जट्टे, मलाई यो सुँगुरको टाउको साह्रै मन पर्यो, सेल्फी हान्ने कि नहान्ने भन।
सेल्फी त हान्नै पर्यो नि सेक्सी बोस, सुँगुरको टाउको हेर्दै खाउ खाउ लागेर आइसक्यो।
बाजे, यो सुँगुरको टाउको साह्रै मन पर्यो, सेल्फी फोटो खिच्न पाएला?
जाबु फोटो खिच्नलाई त पाइहाल्छ नि बाबु, खिच्नुहोस् बाबु।
हस् बाजे, खिच्ने नै हो नि बाजे। अब
ओ जट्टे बस त। ओ जट्टे, के हो सुँगुरको थुतुनो र तँ त उस्तै उस्तै देखिन्छ त, के हो बित्लाउँछस्? अलि पर आएछ त।
पर पर भन्दै कहाँ गएको हो बाबु? फोटो खिच्न पुगेन।
यहाँ राम्रो आएन कि बाजे, यसको थुतुनो र सुँगुरको थुतुनो उस्तै उस्तै देख्यो, अलि पर चाहिँ राम्रो आउन सक्छ।
म छोरोलाई भेट्न आएको यो सुँगुरको टाउको लिएर, होइन छोरोको घर पनि थाहा छैन, मलाई ढिलो भइसक्यो के बाबु हो।
तपाईँको छोराको घर हामी देखाइदिउँला नि बाजे।
हामी सेल्फी हानेर आइहाल्छौँ नि बाजे, तपाईँ यहीँ बसिराख्नु है।
ए यो बाबुहरू त चोर पो हो कि क्या हो? ए मेरो टाउको!
हामी सेल्फी खिचेर आइहाल्छौँ नि बाजे, पक्नु है पक्नु।
भाग जट्टे, बुढो आइसक्यो।
होस् बोस,
जट्टे छिटो आइज, पेट ठुस्ने गरी खानुपर्छ।
होस्, बाहुनलाई नदिकिन तपाईँ र म मात्रै खानुपर्छ ल यो सुँगुरको टाउको।
यता आइज, यता।
होस् बोस होस्, म आइरहेको छु।
ए मेरो टाउको, ए मेरो टाउको, ए मेरो टाउको। अब यो सुँगुरको टाउकोलाई पोलेर खाने कि भुटेर खाने भन?
खाउ मासु पोलेको, ए मेरो सेक्सी बोस तपाईँ किन बढी बोलेको? फेरि उता चाहिँ बुढाले सुन्छ कि।
पोल जट्टे पोल।
पोल्दै त छु नि सेक्सी बोस, खतरा तरिकाले पाकिरहेको छु यहाँ। अहिले मजाले खानुपर्छ, टेन्सन नलिनु न तपाईँ।
बुढापाकाको उखानमा भन्ने गर्थे नि जट्टे, अजिङ्गरको आहार दैवले जुराउँछ भनेको। हामीलाई मासु खान मन लागेको, त्यो बुढाले सुँगुरको टाउको बोकेर हिँडेको, कस्तो सायद जुरेको, किन भागेको?
लुकी लुकी थुक निल्नलाई गएको होला नि त सेक्सी बोस।
अहिलेसम्म खाएको पनि छैन, खानु पनि छैन, थुक्निनु पनि छैन त्यो कुरामा। तिमीहरूकै सब म दसैँ माना केटा हो, मजाले आफू त खाने बानी पनि छैन। खसीको भए एक दुई पिस खाइन्थ्यो होला, सुँगुर त खाइँदैन।
जर पाँडे बा, हामी मासु खाँदै पेट भर्छौँ, तिमी भनी थुक निल्दै बस।
ए जट्टे, नखाने मान्छेले कति कराएर, छिटो पोल न।
ए सेक्सी बोस, उसले नखाए के भयो त? तपाईँ र म खाउन नि मजाले आज।
हो र?
बोस चचेको टाउको त पाक्न त पाक्यो नि, अब खाउँ न त, चाखौँ कस्तो हुँदो रहेछ।
चाखम न त चाखम।
ल आच्छा कस्तो पोल्यो बोस, हातै पोल्यो।
नखानेले के पायो, बोक्रै सहित चपायो भने जसरी, मैले जसरी खान।
जे होस् सुँगुरको टाउको चाहिँ प्योर रहेछ। यो सुँगुरको टाउको बोकेर ल्याउने बुढो चाहिँ को रहेछ?
जो भए पनि चुपो लाएर घिच्न के को नीति कुती चाहियो तँलाई?
छालाको बन्दुक, हावाको गोली, भुइँतिर हान्दा नाकामा पोली भनेको के हो केटा हो?
के हो बाहुन, थाहा छ तँलाई?
खोइ के थाहा त मलाई, छाला पनि बन्दुक हुन्छ र?
हुन्छ नि पाँडे बाहुन, नभए त्यत्तिकै भन्छु म, प्याच प्याच
के रहेछ छालाको बन्दुक भनेको? हामी पनि थाहा पाइराख्नु त भनिदिउँ।
भनिदिउँ त बोस।
भन्दैन त भन्दे।
त्यही हो, बुझिस्?
तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई। मास्टरनी जवाफ देऊ त।
चिटिकै भाछु रे यो सारी चोलीले।
मास्टरनी तिमीलाई त गीत गाउनै आउँदैन रहेछ नि।
अनि कसरी गाउने भन्नु त भाउजू?
चिटिकै भाछु रे भनेर गाउनुपर्छ।
यो भाउजूलाई नि बुढेसकालमा कति रमाइलो गर्न मन लाग्दो रहेछ। ल तपाईँ नाचेर गाउनुहोस्, म ताली बजाउँछु।
मलाई त साह्रै थका लाग्यो नानी, म त आराम गर्छु है।
ए खिचडी भाउजू, म त नाच्ने हो। मेरो बुढो विदेशमा अर्कै केटीसँग नाच्दै कम्मर भाँच्दै होला।
होला होला,
हन कसो अरे? तिमीहरूको बुढा चाहिँ उता विदेशमा रगत पसिना बगाएर पैसा कमाइरहेको छ, तिमीहरू चाहिँ धारामा आएर कुरा काट्दै नाच्ने।
कहाँ नाचेर बसेको र राई भाइ, पानी लिन आएको, मेरो जर्किनै कुन चाहिँले चोर्दैछ।
मेरो चाहिँ जार।
हन कसो अरे? तपाईँको चाहिँ जर्किन, तिम्रो चाहिँ जार। यहाँ पानी भरेर गइरहेको थियो खेर, अनि त्यही भएर मैले त घरतिर लगेँ, तर चोरेको चाहिँ होइन नि।
यो राई दाइ त भाउजूले छोडेपछि के काम गर्ने भन्ने पनि थाहा रहेनछ।
बुहारीको माया नपाएर होला नि मेरो भाइ।
हन कसो अरे? तिमीहरूले यो राई जेठालाई धारामा आएर पनि कुरा काट्न छोड्यौ न होइन? पख तिमीहरूलाई।
मास्टरनी राई जेठो त रिसाएर गयो नि, हाम्रो भाँडा त चाहियो।
जाउँ उतै राई जेठाको घरतिर।
ए बाजे, अघि बजाउनु भएको धुन थियो नि, फेरि एकचोटि बजाइदिनुहोस् न, एकदमै मन पर्यो।
कुन बजाउनु रे? यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ। नचिनेको मान्छेले भनेको कुरो त म त एक फिटिक पनि पत्याउँदैन, मान्दैन मान्दैन। खै रङ्ग मिचु लुन्जी छोइ रङमा नगरङमा बदला बुलो नाङ्गन मुला।
के भन्नुभएको बाजे? सराप्नु भएको कि के हो?
सरापेर यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ, कसैलाई सराप्दैन, मन राम्रो सफा छ म। ए यो त चिलिम दोर्जेको भाषाबाट भनेको, यो मान्छे त स्यालेको पारेर फालेको कुखुरा ब्रोइलर कुखुरा जस्तो भुत्ला बिनाको रहेछ भनेको के बुझेन?
हाम्रो राम्रो हिउँ चाहिँ मेदा गन्दा सीमा कालो न कालो चस्मा लुवाडा बाँसुरी छोक्चो बप्पा।
म कस्तो टाउकै धुने गरी सराप्यो, के भनेको? नेपाली बोल्न आउँदैन, टक्कर दियो। अहिलेसम्म यो चिलिम दोर्जेले कसैले टक्कर दिएको छैन। नानी बिस्तारै बोल्ने गर, के बोलेको?
ए बाजे पनि, म त मेरो आफ्नो राई भाषामा बोलेको त। यस्तो बाँसुरी समाइराख्नु भएको छ हातमा, अनि चस्मा लगाइराख्नु भएको छ, कट्टु लाएर टुसुक्क बसेर अनि बाँसुरी बजाइराख्नु भएको छ। अनि तपाईँ पनि आफ्नो भाषामा के के भन्नुहुन्छ, अनि म त राम्रै भनेको के।
त्यसो पो भनेको। यो चिलिम दोर्जेलाई टोपी नराम्रो, कपडा नराम्रो, कट्टु नराम्रो, मुरली नराम्रो भन्ने हेर्ने बुढो मान्छेलाई सोलेत्तै पार्छु मुरुलीले।
अब त मलाई यति धेरै गाली गरिसकेपछि हजुरको मन त शान्त भयो होला नि, होइन बाजे? अब यसो गर्नु न, मलाई अघिको धुन थियो नि, फेरि एकचोटि बजाइदिनु न, साह्रै सुन्न मन लागेको छ कि।
यो चिलिम दोर्जे नमानेको कुरा नभनेको कुरामा त आँटेर छ। त्रिशुली पुलको कसम खाएको छ मैले, तिमीले बस भन्दैमा बस्ने, नाच भन्दैमा नाच्ने, यस्तो नि यो मान्छ यसले। हाँ, नचिनेको मान्छेले भनेको कुरा मान्दैन मैले। तिमीले गीत गाऊ बाँसुरी बजाऊ भनेर म बजाइदिने, त्यो बजाएपछि पैसा दिने हो, पैसा ल्याउनु त।
पैसा चाहिँ होइन बाजे, बरु तपाईँ गीत गाउनु, म तपाईँको गीतमा नाचिदिन्छु नि ल।
नाच्ने अरे? यति राम्रो मान्छेले मिठो भाषाले बोलेपछि यो चिलिम दोर्जेले मान्छ, गाउँछ। फेरि यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ। ल नाच्ने भए नाचौँ न त।
नाचौँ ल, गीत गाउनु न त।
है गाउने। सुनको चारी गाउँमा छैन आफै मारी मारी, जिन्दगीमा यस्तै कुरा लाग्छ घरि घरि। आहै काले आहै नाच्यो दोर्जे नाच्यो, चिलिम फुट्यो चिलिम। नाच्ने यसरी हो, राम्रो नाच्यो, मान्छे राम्रो रहेछ, बोल्न पनि मिठो बोल्यो, नाच्न पनि मिठोले नाच्यो। मेरो घरमा पनि आऊ है, नाच्नुपर्छ दुईजना मिलेर आँगनमा फुनफुई।
बाजे, म तपाईँको घरमा चाहिँ आउँदिनँ, बरु मेरै घरमा चाहिँ आउनु न, अनि दुईजना सँगै नाचौँला, हुन्न?
घरमा आऊ रे, कसको घरमा आउने? तिमी त यो गाउँमा त नयाँ हो, फेरि म कसको घरमा जाने हो? को हो तिमी?
ए बाजे पनि, म खिचडी दिदीको बहिनी हो के, कस्तो नचिन्नु भएको होला।
हो र?
मेरो छैन, मेरो छैन।
बाई बाई दोर्जु बाजे।
त्यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ, फेरि दोर्जे भन्यो, चिलिम खोइ फुट्यो।
दामी घुम्यो नि सेक्सी बोस।
हामीलाई पनि घुमाउने सेक्सी डन।
आइज बस।
ए ल बस, अलि अरू अगाडि छ। बस।
साहब, हजुरसँग एउटा कुरा सोधौँ।
हजुर सोध न फुलकुमारी, के कुरा हो?
पेन्सन पाकेपछि हजुर कहाँ जानुहुन्छ?
हेर फुलकुमारी, पेन्सन पाकेपछि जङ्गल जानु त भएन, सिधा घरमै जान्छु। अब नोकरीले गर्दाखेरि परिवारसँग धेरै बस्नु पाएन, अब आनन्दले घर परिवारसँग रमाएर बस्छु, खेतीबारी गर्छु, अन्न उब्जनी गर्छु, बुझ्यौ?
साहब, मलाई पनि एउटा फुली लाउन मन लागेको थियो।
ए फुली, फुली नै लाउनु मन छ भनेदेखि बजारमा गएर सुनको दोकानमा किनेर लगाउन त।
नाकमा लाउने फुली होइन के साहब, काँधमा लाउने फुली।
ए काँधमा लाउने फुली भनेको फुलकुमारी, हेर यसलाई पाउनुलाई त सङ्घर्ष हुनुपर्छ, मेहनत हुनुपर्छ, ठुला ठुला गुन्डाहरूलाई समाउनु पर्छ,
हो र?
तब यो फुली त पाइहाल्छौ नि। अहिले त्यो कुरा नगरौँ, अब राम्ररी ड्युटीतिर लागौँ। ल जाउँ ड्युटीमा।
हो र?
मान्छे ठोक्दै हिँड्छस्, तेरो आँखा छैन?
आँखा चाहिँ देखेकै हो म्याडम, तर अलि तिरिमिरी भएछु।
तँलाई तिरिमिरी साहब, मैले तिरिमिरीलाई समातेँ, अब त मेरो फुली बढ्छ होला नि।
भन। चुप लाग तिमी। ओ भाइ, तिमीलाई बाइक राम्ररी चलाउन आउँदैन कि के हो? खै हेलमेट?
ओइ जट्टे, हेलमेट निकाल त।
लिँदै त छु नि बोस।
लिनुहोस् सर।
यो के हो?
हजुरले हेलमेट निकाल्नु भन्नुभयो, हाम्रो गाउँमा यसैलाई हेलमेट भनिन्छ सर।
ए, ड्युटीमा खटेको प्रहरीसँग यस्तो नजायज जोक गर्ने? ए फुलकुमारी, समात।
साहब,
त्यो होइन, यिनीहरूलाई समात भनेको।
साहब समाते साहब।
ल यिनीहरूले चौकीमा लिएर हिँड।
ओके साहब।
ए बाहुन जरा।
ओके बोस।
तिम्रो दुईजना हात समात समात गर। हेर, प्रहरीसँग यस्तो नजायज चोक गर्ने, खै लाइसेन्स निकाल्नु?
लाइसेन्स रे रिन्यू गरेको छैन सर।
त्यही भएर पनि निकाल। यो लाइसेन्स रिन्यू पनि भएको छैन, त्यसमाथि टाउकोमा हेलमेट पनि छैन। एउटा मोटर बाइकमा ती तिनजना सवार हुने, अनि तिमीहरूलाई ट्राफिक रुल थाहा छैन?
थाहा त थियो साहब।
चुप लाग तिमी। ए फुलकुमारी, यिनीहरूलाई कुखुरा बन्नु लगाउ त।
है साहब। ओके साहब। साहब, यिनीहरू हिँड्दै भाले जस्तो छन्, के भाले बनाउनु?
फेरि मैले भनेको कुरा बुझेनौ फुलकुमारी।
साहब, हो केटा जाऊ, भाले बने केटा, तिमीहरू भाले बन, छिटो गर्ने।
भोलि तिमीहरूको कारणले कुनै पनि ठाउँमा अप्रिय घटना घट्यो भनेदेखि यसको सजाय कसले पाउने हो? आखिर दुःख पाउने तिमीहरू नै हो। आजैदेखि उपरान्त तिमीहरूलाई कुनै ठाउँमा यस्तो हरकत गरेको भेट्यो भनेदेखि सिधै चौकीमा लगेर ठोकिदिन्छु, बुझ्यौ होइन?
हो र?
हस्।
हस् साहब। तेरो लाइसेन्स
हस् सर।
जाऊ।
ओके साहब।
राजकुमार उहाँ विदेशमा ल्याम ल्याम डलर कमाएर होला, हामी यहाँ कुकुर जस्तो भएको छौँ, कहिले डाँडा कहिले खोला। यो तरिकाले हाम्रो भविष्य कहिले राम्रो होला?
भविष्य त के राम्रो हुनु जट्टे, हामी कुकुरभन्दा पनि धेरै बिग्रिसक्यौँ।
म हुँ सेक्सी डन, हातमा छैन गन। अब धेरै भयो, कुकुर नबन। हेर जट्टे, हेर बाहुन, ठिक भन्यो तिमीहरूले। हो यार, कुकुरले त चोरेर पनि खाँदैन, हामी त चोरेर पनि खान थालिसक्यो यार। हरेक बाबुआमाले आफ्नो छोराछोरी पढेर ठुलो मान्छे बनुन् भन्ने सपना बोकेको हुन्छ, तर हामीले त बाबुआमाको सपना पुरा गर्ने त परै जाओस्, उल्टै बाबुआमाको सपना लत्याएर लवङ्ग हुन पुगेको छ यार।
बुढापाकाको भनाइ छ नि सेक्सी बोस, बोट अनुसारको फलको गति, सङ्गत अनुसारको साथीको गति। यस्तो म नै छु नि, इमोसनल डायलग नहान्नु न बोस, बरु घर जाउँ।
घर त जान त जाने जट्टे, तर हेर्न ऊ लाठी आयो लाठी।
म हुँ सेक्सी डन, हातमा छैन गन। ओइ जट्टे, यो बाहुनलाई यो लाठी नजिक भन्।
ए जट्टे, यो त कान पनि नसुने, अब जे भने पनि हुने भयो नि, मजा आउने भयो त।
ओ लाठी, म हुँ सेक्सी डन, तिमी मसँग भन्।
ओ लाठी भयो भने त्यो तिम्रो दुईटा छ नि आँखा दामी छ के।
जे भने पनि नसुन्ने रहेछ, नबोल्ने रहेछ, मसँग गर्ने हो
के भन्छ यो बाहुन?
कुरा।
यो बाहुनको कुरा नसुन, म तिमीलाई दिन्छु गफ।
कान नसुनेर गोली पनि नफुट्ने रहेछौ। अझ तिमी यो पनि नदेख्ने भइदिएको भए हामी तिमीलाई के के गरिसक्थ्यौ, होइन त केटा हो?
नि।
म आफ्नै तरिकाले गर्छु।
दाइ मलाई दिनु न।
के दिनु बहिनी?
ऊ त्यो के?
त्यो के भनेको बुझ्ने गरेर भन्नुहोस् न।
हेत्तेरिका दाइ पनि नजिस्किनु न, ऊ त्यो दिनु न भनेको के?
के मासु दिनु भनेको हो?
हरे शिव, अघिदेखि त्यही मासु त भनिरहेको छु दाइ।
कति हालौँ त बहिनी?
यति यति राखिदिनु न।
कस्तो नबुझ्ने गरेर भनेको, यति यति भनेको कति?
झन् अघिदेखि यति यति भनिरहेको छु, खालि जिस्किनुहुन्छ कि यो दाइ?
यहाँ त यस्तो त चल्दैन बहिनी, कि 1 किलो चल्छ कि 2 किलो मात्रै चल्छ।
के भन्नुहुन्छ, अघि नै मैले दुई दुईटा हात देखाएको होइन, खालि जिस्किनु मात्रै हुन्छ के?
ल ल, तिम्रो कुरा बुझिसक्यो, 2 किलो भने होइन त?
अनि अघि नै बुझिसक्नु भएको रहेछ त। छिटो गर्नुहोस्, घरमा पाहुना आएको छ, यहाँ पाहुनालाई दिनुपर्ने।
यत्रो ठुलो घर छ, अब घरमा बुढी पनि छैन, छोराछोरी पनि छैन, अब के गरेर बस्ने?
लासो राजेठा।
सेवा दोर्जे।
दोर्जे रे, फेरि दोर्जे भन्यो। चिलिम खोइ, चिलिम बिर्स्यो, फुटाइ फ्याल्यो। कि अस्तिको कुरा लिएर रिसाएर हो यो राजेठा? रिसाएको हो?
किन रिसाउनु र दाइ? अस्ति म आफै तनाव र टेन्सनमा थिएँ।
टेन्सनमा रे? फेरि त्यही भुँडीले घर छोडेर गएको टेन्सनमा होला होइन? यो राजेठाले कति टेन्सन लिन्छ, टेन्सन नगर। यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ। त्यस्तो जाबो केटी त त्यो चिलिम दोर्जेसँग कति छ कति छ मलाई भन्न।
तपाईँलाई चाहिँ के भन्नु हो दाइ?
होइन कसो अरे, यो चिलिम दोर्जे तिम्रो दाइ हो, आफ्नो दाइलाई नभनेर कसलाई भन्छ? त्यो तिम्रो भुँडीभन्दा राम्रो केटी बाजा जाई जाई बजार र बिहे गरिदिउँला। दाइ जेठा बिहे गर्ने हो, दाइलाई भन्।
ए दोर्जे दाइ, नचाहिने कुरा नगर्नु न। छोरीहरूको बिहे गर्ने बेलामा मैले कसरी बिहे गर्नु नि?
दोर्जे दाइ रे, चिलिम चाहिँ फुटायो, चिलिम खायो। यो चिलिम दोर्जेले त्रिशुली पुलको कसम खाएको छ। हेर राई जेठा, मैले भनेको केटीसँग बिहे गर्ने भए गर, नत्र मलाई अरू मतलब छैन।
अब दाइ, चिलिम दोर्जे दाइले नै भन्नुहुन्छ भने यो राई जेठा राजी छ।
आफै राजी भयो, खुसी भयो, मन पनि बुझ्यो भनेपछि तिमी र म बसेर खुसियाली बाँडौँ, एक एक गिलास लिएर आउता।
हन कसो अरे?
अरे यो चिलिम दोर्जेलाई राई जेठाले पहिलोचोटि तर्साउँदैछ। हे राई जेठा, तैँले जति तर्साए पनि यो चिलिम दोर्जे कहिले पनि तर्साउँदिन र तर्सिँदैन भनी त्रिशुली पुलको कसम खाएको छ यो चिलिम दोर्जेले। अब मलाई मतलब छैन, मैले भनेको केटी ठिक भएको छ, बिहे गर्दा ठिक्क भएर बस। म चाहिँ गएँ, म त खुसियालीमा एक दुई गिलास त हान्नै पर्छ, नत्र बुढो मान्छे हो, खुट्टा काम छ, हात गोडा काम छ। लासो निजी।
आमकुरो एकातिर, कुम्लो बोकी ठिमीतिर खुब जाँड हान्नु परेको छ उसलाई।
के रे राई जेठा, त्यहाँ बसेर मलाई श्राप छ? बुद्धि छैन, मान्छे पछाडि बसिरहेको छ भने कहाँ जान? ढोका बन्द गरेर भित्र बसेर सुख पाउँछ? फेरि पनि आउँछु। यो चिलिम दोर्जीले त्रिशुली पुलको कसम खाएको छ।
कसो अरे?
आयो हन कसो अरे, आयो हन कसो अरे।
हाइ हाइ, फेरि आइलाग्यो।
हन कसो अरे?